कल्पना गर्नुहोस्, तपाईको घरको एउटा कोठा दुई छिमेकीले आफूखुसी प्रयोग गर्न थालेका छन्। त्यहाँ सडक बन्छ, व्यापार हुन्छ, सैनिक बस्छन्, तर तपाईलाई कसैले सोध्दैन। यहाँ यही भइरहेको छ नेपालको लिपुलेखमा। भारत र चीन नेपालले आफ्नो भूमि दाबी गर्ने ठाउँमा सम्झौता गरिरहेका छन्, सडक बनाइरहेका छन् र सबैभन्दा सकिङ कुरा के छ भने नेपालका प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले नै उल्टै भारतीय भूमि मिचेको दाबी गर्छन्।
तपाईहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ।
तर कहानी यहाँ मात्र सकिँदैन, किनकि नेपालमा लिपुलेख केवल बोर्डर डिस्प्युटको कुरा मात्र रहेन, यो राष्ट्रवाद बेच्ने राजनीति पनि हो। कसैले नक्सा निकालेर राष्ट्रवाद बेच्यो, कसैले संसदमा चर्को भाषण गर्यो र आज उही नेताहरू सत्तामा पुगेपछि किन चुप छन्?
सन् 1816को सुगौली सन्धिबाट नै नेपालको पश्चिमी सीमा काली नदी ठहरिएको ऐतिहासिक तथ्य कुनै विवादको विषय बन्न सक्दैन। लन्डनको ब्रिटिस लाइब्रेरीमा रहेको कार्टोग्राफिक इभिडेन्स अर्थात् 1827मा प्रकाशित सर्वे अफ इन्डियाको पहिलो ब्रिटिस नक्सा होस् या 1856, 1879 र 1904मा छापिएका अन्य नक्साहरू सबैले स्पष्ट देखाएका छन् काली नदीको उद्गम लिम्पियाधुरा हो र यही नदी नेपालको पश्चिमी सीमा हो। यो दस्तावेजलाई इतिहासले अमिट बनाइसकेको छ।
नेपालको सुदूरपश्चिम प्रदेश दार्चुलाको उच्च हिमाली क्षेत्रमा पर्छ कालापानी, लिम्पियाधुरा र लिपुलेख। यो केवल हिमाल होइन, यो साउथ एसियाको एउटा स्ट्राटेजिक चेक पोइन्ट हो। एकातिर नेपाल, अर्कोतिर भारत, माथि चीन। लिपुलेख पास सयौं वर्षदेखि तिब्बतसँग व्यापार हुने रुट हो, तर आज यो व्यापारभन्दा धेरै ठुलो विषय बनेको छ। मिलिटरी एक्सेस, बोर्डर सर्भाइलेन्स र रिजनल डोमिनेन्स। जो देशले यो रुट नियन्त्रण गर्छ, उसले हिमालयको एउटा महत्त्वपूर्ण गेटवे नियन्त्रण गर्छ। त्यसैले यो विवाद केवल म्यापको विवाद होइन, यो सार्वभौमिकताको लडाइँ हो। यो विवाद आजको होइन। सन् 1816मा नेपाल र ब्रिटिस इस्ट इन्डिया कम्पनी बीच सुगौली सन्धि भयो। त्यसमा स्पष्ट भनिएको थियो, महाकाली नदी पूर्वको भाग नेपाल, पश्चिम भारत। तर मुख्य प्रश्न थियो, महाकाली नदीको वास्तविक मुहान कहाँ हो? नेपाल भन्छ ठुलो मुहान भएको नदी, भारत भन्छ सानो मुहान भएको नदी। यहीँबाट सुरु भयो रियल सोर्स अफ कालापानीको युद्ध। दशकौंसम्म विवाद चर्किएन, तर 1962मा चीन र भारतबीच युद्ध भयो। नेपालको शासनमा थिए महेन्द्र। भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूको आग्रहमा महेन्द्रको स्वीकृतिले भारतले नेपालको त्यो क्षेत्रमा मिलिटरी प्रेजेन्स बढायो। सुरुमा भनियो यो सीमित समयका लागि मात्र हो, तर सीमित समयका लागि भनिएको त्यो मिलिटरी प्रेजेन्स बिस्तारै पर्मानेन्ट कन्ट्रोलमा बदलियो। भारतीय सुरक्षा पोस्ट बस्यो, नेपालको प्रशासनिक उपस्थिति कमजोर हुँदै गयो र समयसँगै नेपालले आफ्नो भूमि नक्सामा मात्रै देख्ने अवस्था सिर्जना भयो। सन् 2015 भारत र चीनले एउटा जोइन्ट स्टेटमेन्ट जारी गर्छन्। त्यसमा लिपुलेखलाई द्विपक्षीय ट्रेड रुट बनाउने कुरा थियो, तर त्यसमा नेपालको नाम नै थिएन। नेपालले विरोध गर्यो, तर सम्झौता अघि बढ्यो। 2019मा भारतले नयाँ पोलिटिकल म्याप सार्वजनिक गर्यो। त्यसमा कालापानी भारतभित्र देखाइयो। नेपालभर आक्रोश फैलियो, सोसल मिडिया तात्यो, सडकमा प्रदर्शन भयो। तर सबैभन्दा ठुलो झड्का आयो 2020मा। भारतले नेपाललाई नसोधी लिपुलेख जोड्ने सडक उद्घाटन गर्यो। यही घटनापछि नेपालमा राष्ट्रवाद एक्सप्लोसिभ रूपमा उठ्यो र त्यसपछि मञ्चमा हिरो बनेर प्रवेश गर्छन् केपी शर्मा ओली।
महाकालीभन्दा पूर्वको र त्यस ठाउँमा महाकालीभन्दा उत्तरपट्टिको, उत्तर पूर्वको भनौँ, महाकाली पूर्वको जमिन नेपालको जमिन हो र हामीले हाम्रो जमिन हाम्रो राजनीतिक तथा प्रशासनिक नक्सामा सामेल गरेर पास गरेका छौँ र त्यसलाई संविधानको अनुसूचीमा पनि सामेल गरिसकेका छौँ।
भारतले सडक उद्घाटन गरेको केही समयपछि प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा ड्रामेटिक राजनीतिक चाल खेल्छन् र जारी गर्छन् नयाँ अफिसियल म्याप, जसमा नेपालको नक्सामा छुटेको कालापानी, लिम्पियाधुरा र लिपुलेख सबैलाई नेपालको अफिसियल म्यापमा समावेश गरिन्छ। देशभर नेसनलिजमको वेभ आउँछ, सांसद एकै भएर संविधान संशोधन भएर नक्साले आधिकारिकता पाउँछ। सबैतिर नयाँ नक्सा छाप्ने काम सुरु हुन्छ, नयाँ नोटहरूमा नयाँ नक्सा छाप्ने काम हुन्छ। ओलीलाई राष्ट्रवादी नेता भनिन्छ, सोसल मिडियामा हिरो बनाइन्छ, संसदमा ताली बज्छ, केपी बा we love you को नारा घन्किन्छ। यो नेपालको इतिहासमै सबैभन्दा एग्रेसिभ डिप्लोमेटिक सिम्बोलिजम मध्ये एक थियो। तर एउटा असहज प्रश्न, के त्यो नक्साले ग्राउन्ड रियालिटी बदल्यो? छैन। नक्सा फेरियो, सरकारी लोगो फेरियो, स्कुल बुक फेरिए, तर भारतीय सुरक्षा पोस्ट हटेन, व्यावहारिक नियन्त्रण बदलिएन, नेगोसिएसनमा ब्रेक थ्रु आएन।
I saw that report. I've not looked at it in detail, but I think our position is very clear. Our position, with Nepal, we were having discussions about our boundary matters through a established platform. And then in the middle of that, They unilaterally took some measures on their side. But by doing something on their side, they are not going to change the situation between us or the reality on the ground.
Ground reality नबदलिएपछि विपक्षीले आरोप लगाए केपी ओलीले बोर्डर नेसनलिजमलाई पोलिटिकल सर्भाइभल टुल बनाए, किनकि त्यति बेला उनको पार्टीभित्र ठूलो पावर स्ट्रगल चलिरहेको थियो, सत्तामाथि खतरा थियो, नेसनलिजम जनताको ध्यान मोड्ने सबैभन्दा शक्तिशाली हतियार बन्थ्यो। तर अर्कोतर्फ ओली समर्थकहरूको आर्गुमेन्ट पनि बलियो छ। उनीहरू भन्छन् कम्तीमा कसैले त बोल्यो, कम्तीमा कसैले अफिसियल म्याप त निकालेको थियो र यो सत्य पनि हो। नेपालले पहिलो पटक लिम्पियाधुरा, कालापानी र लिपुलेखलाई कन्स्टिट्युसनल म्यापमा राख्यो, एक दुईका सिक्का र 100को नोटमा समेत सार्वजनिक गर्यो। यसले भारतमा हङ्गामा भयो, तर नेपालको भूमि नेपालको हुनै सकेको छैन। त्यसैले प्रश्न अझै खुला छ, केपी ओलीले राष्ट्रहितको ऐतिहासिक कदम चाले कि नेपाली जनताको भावनालाई सिम्बोलिक पोलिटिक्समा बदले? सायद इतिहासले उत्तर खोज्नेछ।
हाम्रो जमिन फिर्ता ल्याउन खोज्यौँ, अरूको जमिनमा दाबी गरे होइन, अरूको जमिन अतिक्रमण गरे होइन, अरूको जमिन हस्तक्षेप गरेको होइन। त्यसकारण हामीले कुनै गल्ती गरेका छैन।
2026 भारत र चीनबीच फेरि एउटा सम्झौता हुन्छ, लिपुलेख रुट हुँदै कैलाश मानसरोवर यात्रा सञ्चालन गर्ने। ध्यान दिनुहोस्, यो सम्झौता नेपालले दाबी गरेको भूमिमाथि थियो, तर नेपाल नै सहभागी थिएन, नेपालसँग अनुमति पनि मागिएन, नेपाललाई सोधिएन र सकिङ कुरा के छ भने काठमाडौँ लगभग मौन रह्यो। यहीँबाट सुरु हुन्छ कोर टेन्सन, किनकि यति बेला नेपालमा नयाँ प्रधानमन्त्री थिए बालेन्द्र शाह, एक यस्तो नेता जसको इमेज नै निर्भीक, एन्टी सिस्टम र सिधा बोल्ने थियो। तर लिपुलेखमा उहाँको साइलेन्स धेरैलाई अस्वाभाविक लाग्यो। पछिल्लो सरकारमा राष्ट्रिय स्वतन्त्र पार्टी विपक्षमा थियो। रासोपाका सांसद गणेश पराजुलीले संसदमा लिपुलेखको मुद्दा चर्को रूपमा उठाएका थिए, सरकारलाई दबाब दिएका थिए, राष्ट्रियतामाथि कम्प्रोमाइज नगर्न चेतावनी दिएका थिए। तर आफ्नै प्रधानमन्त्री हुँदा मौन रहनु अस्वाभाविक नै थियो। के विपक्षमा हुँदा राष्ट्रवाद सजिलो हुन्छ र सत्तामा पुगेपछि त्यही राष्ट्रवाद डिप्लोमेटिक बोझ बन्छ? किनकि भाषण दिन सजिलो छ तर जियोपोलिटिक्ससँग भिन्न गाह्रो। पछि रातो पार्टीले प्रश्न उठाएपछि मात्रै सरकारको औपचारिक प्रतिक्रिया आउँछ।
भूमि सम्बन्धी सीमा विवाद मिलाउनको लागि विभिन्न संयन्त्रहरू छन्। त्यो संयन्त्रले पहिलादेखि नै बनेको संयन्त्र हो, अहिलेको सरकारले बनाएको होइन। त्यसमा चाहिँ सीमा विवाद कसरी सल्टाउने भनेर प्रधानमन्त्रीज्यूले पनि अस्ति भनिसक्नु भएको छ। नेपालले पनि कति ठाउँमा चाहिँ नेपालको डिप्लोमेटिक नोट इन्डियालाई पठाएको छ, इन्डियाले पनि पठाएको छ। दुई देशहरू बसेर टेबल टक गरेर जति पनि सीमा विवादहरू छ त्यो चाहिँ मिलाउने भन्ने कुरा प्रधानमन्त्रीज्यूले नै भनिसक्नु भएको छ।
प्रधानमन्त्री बनेपछि लामो समय कुर्दा जेठ 17 गते अचानक बालेन्द्र शाह पहिलो पटक संसद मिटिङमा पुग्छन्। संसदमा बालेन पुग्नु जति अनौठो देखियो त्यति नै उनको वक्तव्य। बालेन शाहले एउटा यस्तो कुरा भने जसले नेपालको राजनीति मात्र होइन भारतलाई समेत चकित बनायो। उनले भने भारतले मात्र नेपालको भूमि मिचेको छैन, नेपालले पनि भारतको केही भूमि अतिक्रमित गरेको छ। यो अभिव्यक्ति सार्वजनिक भएसँगै संसदभित्र विरोध सुरु भयो।
अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पायो। त्यही भएर दुइटै देशले अध्ययन गरेर हामीले मिचेको छौँ, उहाँहरूले मिच्नु भएको छ, के छ त्यसलाई चाहिँ बसेर एउटा साथीको रूपमा समाधान गर्ने चाहिँ हामीले सोच राखेका छौँ।
विपक्षी सांसदहरूले प्रमाण मागे, पूर्व कूटनीतिज्ञहरूले प्रश्न उठाएर सामाजिक सञ्जाल नै दुई भागमा विभाजित भएको छ। तर बालेनको तर्क फरक थियो। उनले भने सीमा विवाद भावनाले होइन तथ्यले समाधान हुन्छ र नेपाल तथा भारतले इतिहासकार, नापीविज्ञ र प्राविधिक विशेषज्ञहरूको सहयोगमा टेबल टक मार्फत समाधान खोज्नुपर्ने धारणा राखे। यति मात्र होइन, प्रधानमन्त्री शाहले यो विवादको जरा 1816 को सुगौली सन्धिसम्म पुग्ने भएकोले बेलायत अर्थात् त्यस समयको इस्ट इन्डिया कम्पनी समेत छलफलमा सहभागी गराइने कुरा राखे। भारतलाई डिप्लोमेटिक नोट पठाएको र त्यसको जवाब समेत आएको सङ्केत दिए।
35 वर्षमा नभएको चिज 35 मिनटमै नखोजौँ, त्यसलाई अलिअलि केही समय लाग्छ। र लिपुलेख लिम्पियाधुराको बारेमा उहाँले सोध्नुभयो, अघि पनि भनिसकेँ, यो चाहिँ डिप्लोमेटिक रूपमा टेबल टक। तपाईँहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पायो। त्यही भएर दुइटै देशले अध्ययन गरेर हामीले मिचेको छौँ, उहाँहरूले मिच्नु भएको छ, के छ त्यसलाई चाहिँ बसेर एउटा साथीको रूपमा समाधान गर्ने चाहिँ हामीले सोच राखेका छौँ। धन्यवाद।
जुन शक्तिले 200 वर्ष अघि सीमा कोरेको थियो त्यससँग रहेका ऐतिहासिक अभिलेखहरू पनि उपयोगी हुन सक्छन् भन्ने सोच देखियो। तर यहीँबाट अर्को विवाद जन्मियो। भारतले तुरुन्त प्रतिक्रिया दियो। भारतको परराष्ट्र मन्त्रालयले नेपाल भारत सीमा विवाद पूर्ण रूपमा द्विपक्षीय विषय भएको भन्दै तेस्रो पक्षको कुनै भूमिका नहुने स्पष्ट अडान दियो। यसको लगत्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भारत गए, गजबको स्वागत पाए, प्रधानमन्त्री लगायत उच्च नेतृत्वसँग भेट भयो। परराष्ट्र मन्त्री शिशिर खनाल समेत भारत भ्रमणमा गएर उनले सीमा सुरक्षाबारे प्रश्न उठाए कि उठाएनन् भन्ने कुरा कसैलाई थाहा छैन। अब प्रश्न उठ्छ, के बालेन शाह नेतृत्वले नेपालको परम्परागत कूटनीतिक नीति बदल्न खोजिरहेको छ कि उनले पहिलो पटक यस्तो तथ्य सार्वजनिक गरे जसलाई अघिल्ला सरकारहरूले बोल्न चाहेनन्? के यो साहसी कूटनीति हो वा नेपालको दावीलाई कमजोर गराउने जोखिमपूर्ण अभिव्यक्ति? यसको उत्तर अहिले कसैसँग छैन। तर एउटा कुरा निश्चित छ, लिपुलेखको बहस अब केवल केपी ओलीको नक्सा, भारतको सडक वा चीनको व्यापारसँग सीमित छैन। अब यो बहस बालेन शाहको कूटनीतिक दृष्टिकोणसम्म आइपुगेको छ र इतिहासले सम्भवतः प्रश्न गर्नेछ, नेपालको नेताहरूले लिपुलेखलाई साँच्चै समाधान गर्न खोजे वा यसलाई राष्ट्रवादको राजनीतिको हतियार बनाए।
छिमेकीसँग कूटनैतिक रूपबाट पहल कदमी गर्नुभन्दा बाहेकको अर्को विकल्प त हामीसँग छैन।
Kailash Mansarovar Yatra happens through very different border points. Many do travel through Nepal. We've welcomed Nepali tourists who've gone through different border points in Nepal. We have facilitated that. Our concerns are with a new agreement, I mean the renewal of agreement between India and China through Lipulekh and Kalapani area, where we have said for a very long time that we've made our claim that those land belongs to us, and without Nepal's consent, two countries by themselves cannot make those agreements. And we've made that very clearly known through our communication, including diplomatic notes to both the countries.